12 गतेको दिन र पानी एकदमै खोला ठुलो। र त्यसै गरी अर्को चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु, यो खोला सिधै पर हेर्नुहोस् त कस्तो माथि निस्केको झरना हामी त देख्न सक्छौँ। त्यो चाहिँ विशेष गरी खानेपानीको पाइप फुटेर चाहिँ त्यो माथि पानी नहुँदा पनि पानी आएन पानी आएन भन्ने गुनासो, अहिले फेरि पानी आउँदा पनि फेरि गुनासो अर्को होइन।
यहीँ त पूजा गरेको।
भनेपछि हामी जनतालाई, हामी मानिसलाई के गर्दा पनि शान्ति छैन।
छैन जानु। बेलुका 8 बजीतिर अन्त यहाँनिर अब छुट्टी हुन्छ 8 बजी, त्यो 8 बजीतिर चाहिँ आफै नै क्या के भएको।
हजुर, पूर्णबहादुर लिम्बू हुनुहुन्छ धरान 9बाट, र पहिला रोपेको बिरुवा चाहिँ मरेको हुनाले आज फेरि आएर एक्लै आएर एक्लै बिहानै यो खोला तरेर जानुभयो।
माथि।
यति राम्रो रक गार्डन छ, वा। र अहिले पानी परेर चाहिँ पुरै पानी पानी भइरहेको छ। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 3 महिना, आज चाहिँ टक्क 12 गतेको दिन र 12 गतेको दिन चाहिँ म बिहानै आइसकेको छु। यो निशाने, यो सर्दु खर्दो निशाने खोला भनौँ, यो चाहिँ सर्दु खोला हो। माथिबाट चाहिँ सर्दु खर्दो निशाने खोला मिलेर आएको खोला। र त्यसै गरी यो ओसो पार्कमा आइसकेको छु, श्रम संस्कृति पार्क, त्यसै गरी रोज गार्डन, रक गार्डन भनौँ, यसको बिचमा हाराहारीमा म छु। र विशेष गरी आज म बिहानै आउनुको कारण चाहिँ 2 दिन भयो यो ठाउँमा नआएको, अनि कत्रो भयो होला खोला है बढेर भनेर चाहिँ मलाई बिहानै आज आउने मन पर्यो। विशेष गरी भन्दा बिहानै नि आज बाहिर निस्किने काम थियो, छोरीलाई कलेजसम्म पुऱ्याउनु, र त्यता त्यता टक्क चाहिँ यता पनि आइयो र भरे त आउने छु। अहिलेको अवस्था म तपाईँहरूलाई देखाउन चाहन्छु। एकदम आज 12 गतेको दिन र पानी एकदमै खोला ठुलो। र त्यसै गरी अर्को चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु, यो खोला सिधै पर हेर्नुहोस् त कस्तो माथि निस्केको झरना हामी त देख्न सक्छौँ। त्यो चाहिँ विशेष गरी खानेपानीको पाइप फुटेर चाहिँ त्यो माथिबाट चाहिँ नजरा मजाको देखिरहेछ। अब त्यसको मर्मत हुनेछ पक्कै पनि। र त्यसै गरी मितेरी पुल, रक गार्डन, र त्यसै गरी यता हाम्रो बहिनी चाहिँ उहाँले पनि बिहानै ड्युटी, आफ्नो ड्युटीमा आएर पनि यो नजरा हेर्नु हुँदैछ। खोला हिजो ठुलो थियो अरे, आज अझै सानो रहेछ। सो बहिनीसँग म थोरै कुरा गर्न चाहन्छु। तपाईँ पनि अघि पुरा भिडियो बनाउनु हुँदै थियो बिहानै होइन,
हिजो
अनि आज पनि खोला निकै ठुलै रहेछ। हिजो कस्तो अवस्था थियो होला?
हिजोभन्दा त सानो छ नाना, हिजो त धेरै ठुलो थियो नि हेर्नु न, ऊ
हो है, ओहो, भनेपछि हिजो चाहिँ यहाँ माथिसम्म नै पुगेछ है।
आज धेरै सानो छ। र ढुङ्गा पुरेको थियो नि त।
ओहो, यो ढुङ्गा पुरेको, ओहो, भनेपछि त एकदम पानीको भर्खर होइन मौसम अब सुरु हुँदैछ। यस्तै पानी आयो भने त यो यता यताको लागि क्षति होला जस्तो पो देखियो है।
नाना हिजो ठुलो, हिजो जस्तै आयो भने चाहिँ यताको लागि भेट्छ कि भन्ने डर थियो हिजो चाहिँ, तर आज चाहिँ अलिक आएको छैन पानी।
हजुर, ओहो, हजुर, ए है।
हिजो त बढिहाल्दो रहेछ नि, पानी पाउँछ
र तपाईँ त बिहानै आउनुभएछ नि त ड्युटी 7 बजी।
बिहान 7 बजी आएको त।
ओहो है, बिहानबाटै। र एकदमै पानी अब एकदम ठुलो ठुलो परिरहेछ र यो पानीले चाहिँ धेरै अब क्षति पनि भइरहेको छ होइन ठाउँ ठाउँमा।
अब पानी आएन भने पनि होइन, पानी आएन गर्मी भयो, पानी कहाँ गयो, पूजा गर्नु लाउनु भएन, आएन है।
अह
अहिले पूजा गर्नु जस्तै भइसक्यो, झन् पानी नहोस् है भनेर बिचरा कतिजनाले त अब त्यो पानीले छ्यापिङ गरेको छ नि त, त्यही भएर उहाँहरूलाई कति गाह्रो हुँदा होला।
अब
अब नहुनेलाई त ठिकै छ, आयो पानी गरिदियो होइन, गाह्रो हुनेहरूलाई चाहिँ के
भनेपछि पहिला पानी नहुँदा पनि पानी आएन पानी आएन भन्ने गुनासो, अहिले फेरि पानी आउँदा पनि फेरि गुनासो अर्को होइन।
यहीँ त पूजा गरेको।
भनेपछि हामी जनतालाई, हामी मानिसलाई के गर्दा पनि शान्ति छैन।
छैन जानु।
भनेपछि पानी आएन भनेर यहाँ पूजा पनि गर्यो, भूमि भूमि होइन के के, ओ यही ठाउँमा।
पूजा यहीँ गरेको नि। 11 र 10कोले कति ठुलो दुईवटा कि कतिवटा सानो सानो खसी केही बाख्रा काटेर चाहिँ पूजा गरेको थियो क्या।
ओहो, अह ओ
किनभनेको जहिले पनि हामी उयो गर्छौँ, पूजा गर्छौँ, पानी बोलाएको यो भन्छ भने यता माथि पनि गरे अरे, खै कति ठाउँ गऱ्यो थाहा भएन।
ओ ओ
तर त्यो गरेपछि पानी चाहिँ आएन कि, उहाँहरूले गर्नुभयो त्यो पनि आएन पानी नै, कति दिन आएन।
ओ
पछिबाट आएको थियो कि एकपल्ट 6 दिन जानुभएको थियो, त्यस पछाडि आएको
है, आएको आएकै कुरो। अब अहिले
त्यस बिहान चाहिँ त्यस्तो धेरै आएको छैन, हिजो चाहिँ बिहान धेरै आएको थियो, नत्र राति राति आउने हो क्या पानी।
ओ
हिजो बिहान चाहिँ धेरै ठुलो
ओ भनेपछि एकदमै राति पनि हिजो चाहिँ ठुलै आयो होइन, गएको रात र बिहान पनि, र त्यो पानीले धेरै ठाउँ क्षति पनि गर्यो होइन।
त्यसले गरेछ नि त।
कसैको अब घरहरू पनि पानीभित्र पसेर बिजोग, कसैको चाहिँ त्यो ग्याबिङहरू भत्केर होइन, घरहरू भत्केर आधा आधा होइन। एकदमै यो पानीले अब होइन यो प्राकृतिकको कुरो हो होइन, अब मानिसले भनेर रोकिने, मानिसले भनेर चाहिँ पानी पर्ने कुरो त होइन, यो प्राकृतिकको कुरो हो होइन।
होइन, त्यस्तो भएको भए पानी भइहाल्छ नि हो।
आफै आउँछन् है, आएन आएन आएपछि एक करोड आइदियो क्या।
आइदिएन आएर पनि कति ठाउँ राम्रो गऱ्यो, कति ठाउँलाई नराम्रो गऱ्यो, त्यही हो।
ओहो ओ पक्कै
अब पानीलाई रोक्नु सक्नु भए टप्पै रोकिदिनु हुन्थ्यो।
हो, पानी नभई पनि भएको छैन, हुँदा पनि धेरै हुने क्या होइन।
बर्खामा
र त्यसै गरी हेर्नुहोस् न, अब यहाँ चाहिँ तपाईँको ठ्याक्कै ब्याकग्राउन्डमा यति राम्रो यो खोला होइन बगिरहेको छ, हेर्दा नजारा राम्रो हामीलाई लाग्छ, तर यो खोलाले धेरैतिर क्षति पनि गरिसकेको छ अहिले होइन।
हो
हेर्दा त हामी राम्रो देख्छौँ र विशेष गरी यो मितेरी पुलको सिधै माथि अर्कै झरना त्यो कस्तो फाउन्टेन जस्तै देखिरहेको छु, त्यो चाहिँ के भएको रहेछ अलिकति जानकारी दिनुहोस् न।
त्यो नाना हिजो बेलुका 8 बजीतिर, अन्त यहाँ मेरो अब छुट्टी हुन्छ 8 बजी, त्यो 8 बजीतिर चाहिँ आफै नै क्या त्यो भएको त्यो बिचमा हेर्नु न, अब मान्छेलाई घोचिदिएको भन्दा पनि होइन, त्यो ढुङ्गाले हानेको भन्दा पनि खोलाकै बिचमा चाहिँ त्यो के भएर त्यहाँ परेर चाहिँ पानी तर्सेको ब्ला गरेर।
आहा आहा हजुर ओ अह हजुर ओहो ए पर्क्यो है भनेपछि बेलुका 8 बजीतिर भनेपछि त्यो कस्तो बिचैमा त्यहाँ त कसैले छुनु पनि सक्दैन, भेट्नु पनि सक्दैन होइन, बिचमा चाहिँ फुटिदिएको है, ब्लास्ट भएछ भनौँ न होइन।
अनि बेलुका 8 बजीतिर हजुर बिचमै भइरहेछ। त्यो पानी चाहिँ यता यहाँ आर्मी क्याम्पमा जाने भन्ने सुनेको छु।
ए आर्मी क्याम्पले खानुहुने पानी त्यो।
आर्मी क्याम्पले खाने पानी त्यो बिचमा हेर्नु न त्यस्तो ठुलो भयो
ओहो हो, फेरि पानीको कस्तो स्पिड के है, आहा त्यो सानो ओहो भनेपछि त्यो हजुर
ठुलो पानी रहेछ, सफा पानी हिजो त ठुलो थियो, अब धेरै आएको थियो होला ठुलो भन्दा नि अब धेरै थियो क्या, कालो थियो।
हो
आज त अब सेतो सेतो छ, तर पानी चाहिँ त्यस्तै रहेछ।
ए ए अँ
दुलो चाहिँ गर्दा बनाउँछ त्यहाँ बिचमा त अब त्यो के गरेको भन्नु, कहाँ गएर बनाउनु त्यसलाई, कि यता काटेर बनाउनु पऱ्यो कि उता काटेर बनाउनु?
त्यही त अँ
उता काट्यो भन्दा फेरि माथि पुग्ला, अब यतै काटेर बनाइदिनु होला।
हो भनेपछि कस्तो अप्ठ्यारोमा फुटिदिएको होइन।
यी यस्तो भइरहेछ, हेरिदिनु होला कस्तो के हो मलाई पनि थाहा भएन।
त्यही त
बेलुका 8 मैले थुनेर एकछिनमा चाहिँ म अब थुनिसकेको, अनि थुनेर एकछिनमा अब यहाँ बस्छु अरे, अब घर जानु पऱ्यो भन्दाखेरि चाहिँ उता हेर्दाखेरि यस्तो भइरहेको छ क्या।
हो अचम्मको है, बिचमा फुटिदिएको छ। अब यो अरू ठाउँतिर भए त अलिकति यसलाई होइन कसले काट्यो होइन फुटाइदियो भन्ने एउटा दोष आउँथ्यो, विरोध आउँथ्यो।
त्यही त। अब फेरि विरोध आउँथ्यो होला, कसले बनाइदियो यस्तो गरिदियो होला, विरोध नगरिदिनु होला। हेर्नु यता माथि हो, कसैले पनि होइन, विरोध पनि नगर्नु होला, आफै हो त्यो बिचमा छ।
ओ ओ ओ पक्कै पक्कै एकदम ओ आहा
यो हेर्दा पनि आफै थाहा पाउनुहुन्छ विरोध गरेको हो होइन भन्ने कुरा। हेर्नु होला र राम्रो देखाइदिनु।
पक्कै पक्कै ओ जस कति कुराहरू यसरी के आफै पनि होइन यसरी फुट्ने टुट्ने हुन्छ र यस्तो कुरामा चाहिँ कतिले चाहिँ विरोध पनि गरिरहेको हुन्छ नि क्या, फुटायो काट्यो होइन हरेक भन्ने हुन्छ, यस्तो चाहिँ भन्नु भएन क्या।
तर बिचमा चाहिँ कसले हो आफै हो क्या त्यो। त्यस्तो नगर्नु होला होइन। फुटिरहेको पनि हुन्छ।
हो
अब के भन्नु र त्यसमा त म खासै बोल्नु पनि आउँदैन होइन, नदेखेको कुरा भन्नु पनि हुँदैन होइन।
हो हो पक्कै हो, जे सत्य छ त्यो हो भनेपछि हो हो एकदम हो
अब देखेको कुरा जो छ सत्य कुरा मात्रै बोल्नु हो, मलाई झुटो कुरा बोल्नु आउँदैन, जस्तो देख्छु त्यस्तै बोल्ने हो। म कसैले कुरा पनि लाउनु पनि आउँदैन, कुरा लाउनु पनि जान्दिनँ। कसैले कुरा लगायो भने म माइन्ड गर्दिनँ के, मेरो अगाडि गऱ्यो भने म कसैलाई पनि छोड्दिनँ है, साँच्चीकै भनेको म नराम्रो कुरा गर्दिनँ।
हो पक्कै पक्कै हो हो पक्कै सही कुरो हो नि त।
म चाहिँ यो खालको मान्छे हो, म अरूको कुरा सुन्दिनँ पनि।
हो पक्कै पक्कै एकदम
यस्तोले यस्तो भनेर उसो भनेर मलाई मतलब छैन, तर मेरो अगाडि भएर भने जोसुकै होस् म त राख्दिनँ, छोड्दिनँ।
हो छोड्नेवाला छैन हो, गल्ती नगर्ने नडराउने पनि हो एकदम पनि हो, सही कुरो हो हो।
मैले भनिसकेको छु, म गल्ती कहीँ गर्दिनँ, म कहीँ पनि झुक्दिनँ, जोसुकै होस्, ठुलो होस् सानो होस् मलाई झुक्नु छैन, तर गल्ती नगर्ने। गल्ती गरिसकेपछि अब झुक्नु पनि पऱ्यो। म गल्ती नै गर्दिनँ भनेर चाहिँ त्यो कसैले भन्नु सकिनँ है। कुनै कुरा गल्ती हुन्छ, गल्ती हुन्छ, गल्ती हुन्छ हुँदैन, म गल्ती गर्दै गर्दिनँ भनेर म कठोर चाहिँ हुँदिनँ।
कहिलेकाहीँ अन्जानमा हुनु पनि सक्छ। हो
गल्ती हुन्छ मान्छेमा होइन, तर त्यो अरूको यसो पो गर्यो अरे यसले, यसो गर्यो अरे, त्यो त नभएको कुरा लगायो अरे यसले, त्यो त्यस्तो भएको थिएन, बिग्रेको थिएन, कसरी यस्तो भयो भन्दा हुन्छ नि अरू अरू कुरा पनि।
अरूको कुरामा हो
तर त्यो असली देख्नुपर्छ, देखेको कुरा हो भने हो, होइन भने होइन, होइन त्यही मलाई अरू कुरा
हो पक्कै हो, जे छ त्यो भनिन्छ होइन, त्यो बाहेक भनिँदैन र त्यो बाहेक अरू उल्टो अब होइन नभएको कुरा लाउँछ भने फेरि छोडिँदैन।
अबै म त छोड्दिनँ, म चाहिँ सिधै हो, म झुटो बोल्नु आउँदैन पनि, भएको कुरा भने अघि नाना मैले त जसमा चाहिँ त्यो सान देखाउनु चाहिँ आउँदैन है, मलाई सान देखाउनु आउँदैन पनि, म सान पनि कसैलाई देखाउँदिनँ।
पक्कै सही कुरा एकदम हो, राइटी छोरी हो नि त। र त्यसै गरी अब हो सही सही एकदम एकदम हो हो देखाउनु पनि हुँदैन।
म त फेरि भएको कुरा गर्ने, भएको कुरा चित्त बुझेन भने राम्रो कुरा गर्ने हो, राम्रो कुरा सुनाउने हो सबैजनालाई होइन, राम्रो सन्देश दिने हो।
आहा हो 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 हो
नराम्रो सन्देश दिएर चाहिँ भरम फैलाउनु चाहिँ मलाई आउँदैन, नगर्नु पनि त्यस्तो कसैले नगरिदिनु पनि होला, गरेको पनि अब सबै आफूले चाहिँ सुनेको छुइनँ, अरूले सुने पनि मलाई मतलब लाग्दैन त्यस्तो कुरा।
त्यसमा चाहिँ हो पक्कै सही कुरा, त्यस्तो गर्नु पनि हुँदैन। हो हो पक्कै पनि। र त्यसै गरी अब हामी थोरै यहाँ जोडिन चाहन्छौँ। तपाईँको अब टिकट काउन्टर तपाईँको अहिले त आएको पनि छ घर होइन? जे होस् कतिको सेभ भइरहेको छ त?
अहिले आइरहेको छ। मैले त्यो नानालाई धेरै धेरै
अब पानी दिनदिनै परिरहेको छ।
एकदम आरती नानालाई चाहिँ सम्झिरहेको छु। जस्तो उहाँले बिहान घुम्न आउनुभएको थियो, अनि यसरी हेर्नुभयो, उहाँले भन्नुभयो कि बहिनी हाम्रो पनि आफन्तहरू खस्नु भएको छ, उहाँको सम्झनामा दिएको छ सबैजनाले यहाँनिर, हामीले पनि कतै दिनु मिल्छ भनेर भन्नुभयो।
ओहो।
अनि मैले झस्सै मलाई याद आयो कि मेरो काउन्टर पनि बनाउनु पर्ने, दाइहरूले बनाइदिन्छु त भन्नुभएको थियो होइन। अनि मैले चाहिँ सोधेको, राम दाइलाई सोधेको थिएँ कसै स्पोन्सर आउनुभयो भने भन्नु नि त, अब हामीले भ्याइरहेको छैनौँ होइन, होला एक दुई दिन बनाइदिने चाहिँ भन्नुभएको थियो। अनि दिदीले भन्नु के कति लाग्छ त, म बनाइदिन्छु नि त, अब यसरी काउन्टरै बन्छ भन्ने त होइन, म बनाइदिन्छु, हामीहरू हाम्रो दाजु बहिनी मिलेर बनाइदिन्छौँ, हामी बोजूको नाममै केमा बनाइदिने भन्नुभएको थियो नि।
ओ आहा। ओ
हुन्छ म दाइसँग सल्लाह गर्छु, तपाईँलाई कन्ट्याक्ट गर्छु भने। अनि त्यसपछि दाइसँग सल्लाह गर्दाखेरि दाइले भन्नुभयो ठिकै छ बनाइदिनुहुन्छ भने। अनि त्यसको खै कति दिनमा मैले दाइसँग भेटाएको थिएँ क्या, कल गरेर, अनि दाइसँग कुरा गरेर अनि यहाँ तल बनाउने कुरा चाहिँ हाम्रो उहाँसँग चाहिँ।
अह
अनि रामदाले चाहिँ सोच्नु भएको रहेछ यहाँ तल बनाएर चाहिँ सानो उयोहरू पनि राख्ने गरेर बनाउनु सोच्ने र उहाँहरूलाई भन्नुभएको थियो, तर अलिक मिलेन अरे के।
अह। ए भनेपछि
सरले भन्नुभयो कि यहाँ तल राख्ने, उहाँले राम्रो भन्नुभएको छ, तल भयो भने म त अब तलै हुन्छु नि त, हावा खानु पाउँदैन, हुन त हावा त आइरहेको छ, अब तल भयो भने चाहिँ त्यो बाटोको पानी सबै बगेर क्या सबै आउने, तल भयो।
हो सही कुरो। हो ओ ओ अलिकति तल भयो नि त होइन, नमजाम हुने।
अब माथि ठाउँदैमा कहिलेकाहीँ अब यो भाइहरू छ नि त, सेक्रेटरी भाइहरू, नगरको भाइहरू, अब उनीहरूले नभ्याएको बहिनीहरू आउँछ नि त ड्युटीमा, अनि हुँदा उनीहरूले पनि हेरिरहेको हुन्छ, हेर्दा हेर्दै पनि कसैले फुल चुडाइराखेको हुन्छ, चुडाएको त छैन अहिलेसम्म, छुइरहेको हुन्छ, माथि चढाएको हुन्छ होइन, कहिलेकाहीँ जहिले तहिले त होइन, अब कुनै बेला उनीहरूलाई पनि थाहा हुँदैन नि त, अब त्यहाँ चढ्नु हुँदैन भन्ने थाहा हुँदैन होइन, अब त्यो छुनु हुँदैन भन्ने थाहा हुँदैन।
ओ आहा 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 आहा। ओ आहा। ओ त्यही त थाहा हुँदैन। ओ पक्कै पक्कै एकदम।
भिजिटरहरूलाई पनि हामीले भन्नु त सुरुमा भनेको त हुन्छौँ, अब त्यहाँ टिकट काटिरहँदा पनि त्यसरी नछुदिने भनेर पनि कुनै कुनै अब चार पाँचजना आउनुहुन्छ होइन, अब टिकट काट्ने एकजनाले पो छुनुहुन्छ त, त्यो अगाडि जाने तिन चारजना त छुनु हुँदैन नि त, त्यही भएर छुइदिनुहुन्छ।
ओ ओ आहा। र पनि कतिलाई छुनु मन परिहाल्छ। आहा। ओ आ
अनि यसो हेर्दाखेरि अब म त्यहाँदेखि हेर्छु नि त, अनि हेर्दाखेरि सबैतिर देख्छ, उहाँले पनि राम्रो सोचेर माथि नै बनाइदिनु सानो कतिको हुन्छ भनेर भन्नुभयो।
आहा। ओ
अहिले एकदम राम्रो छ, तर गर्मी एकदम यो पानीमा चाहिँ एकदम राम्रो छ, अब जाडोमा पनि राम्रो हुन्छ, तर गर्मीमा चाहिँ अलिक सानो भयो जस्तो लागेको थियो, तर ठिक छ, एकदम राम्रो छ पानीले गर्दाखेरि।
भनेपछि अहिले गजब छ तपाईँलाई? गर्मीमा चाहिँ अलिकति गर्मी। ओ पक्कै भनेपछि जे होस् अहिले तपाईँलाई सेफ भइरहेको छ।
अब हिजो त झन्डै मगायो नि, भाग्यो नि हौ पानी आएर,
ला टिकट गरे।
अनि हावा ठिकै आयो नि त।
आयो हावा त्यस्तै है फेरि।
अनि यहाँ त उता माथिबाट पानी यताबाट यता आउँछ, यताबाट नि यस्तो आउँछ है, डर लागेर हौ त्यहाँनिर पतिर गएँ भाइहरूसँग।
बिचरा।
होइन हुन त त्यो केही पनि हुँदैन, तर पनि अब रुखो फेदमा छु, रुखो फेदमा छु, अनि त्यही भएर रुखो फेदमा अलिकति डरै हुन्छ क्या नाना, शीतल त शीतल हुन्छ नि रुखो फेदमा होइन, अनि त्यहाँनिर सेफ त हुनु पऱ्यो होइन।
र पनि मनको डर रुखको फेदमा। ओ ओ पक्कै एकदमै पक्कै।
अनि पानी झऱ्यो 5 वर्षमा आयो नि पानी।
र जे होस् एकदम जे होस् सहयोग गरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद है।
उहाँलाई धेरै धेरै धन्यवाद। म त आरती नानालाई एकदम सम्झिरहेको छु, फेरि फेरि पनि यसो यो हेर्न आइदिनु होला नाना, भ्याइराख्नु भएको छैन होला होइन, यो भिडियो नानासम्म पनि पुगोस्, हेर्नु होला अनि आइदिनु होला।
आहा ओ एकदमै गरिदिनु होला। ओ आहा
सबैजनाले भन्छ आहा मेरो साथीले दिएको रहेछ भन्छ, रोनाल्डहरूले होइन, साथीको दाइको नाम चाहिँ मलाई थाहा छैन, अनि आरतीहरूको उहाँ पढ्नुहुन्छ, अब ए रोनाल्डले नै दिएको रहेछ त भन्छ, त्यो नाम छ नि त।
ओ आहा है बिचरा है। त्यही त सेवा नै धर्म, धर्म नै सेवा।
मलाई चाहिँ आरती नानाको मात्रै याद छ।
जे होस् अहिले धेरै राम्रो भएको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद, एकदम मलाई चाहिँ यो बेला खुसी छु, आनन्द लागिरहेछ।
सो एकदमै एकदम ह्याप्पी।
हजुर अघि पनि पानी आएर चाहिँ अहिले भर्खर भएको छ, त्यही भएर छाता उडेर यहाँ यसो हिँडेको क्या, हेरेको यो पानी हेर्नु त यहाँ यस्तो पल्लो थियो तल क्या, आज चाहिँ अलिक छैन।
र त्यसै गरी अब हो ए आहा हो
अनि हिजो त हेर्दै हेर्दै हेरेको क्या, बिहान अवलोकन गर्दै
हेर्दै होइन अब हो पक्कै पक्कै।
भिजिटर नआएको बेलामा चाहिँ यसो
भिजिटर अहिले त अब कतिको आउँदैछ? पानी पर्दैछ खासै छैन होला होइन?
अहिले सधैँ जस्तो अलिक छैन नाना, ठिकै छ।
किनभने पानी परेको परेको छ नि त, निस्किन बाहिर निस्किनै गाह्रो भइरहेको छ।
अब बिचराहरू आउनु कति मन भए पनि पानीले दिइरहेको छैन, कतिजनालाई आउनु पर्छ,
अह हो पक्कै। सो पानी रहेपछि आउनु होला सबैजना होइन।
आउनु होला।
र एकदम हजुरलाई धन्यवाद जानकारीको लागि, एकदमै खुसी लाग्यो एकदम।
हेर्नुहोस् न मलाई सेम सर जस्तो लाग्छ क्या। Thank you नाना, तपाईँलाई पनि धन्यवाद। बिहान बिहान मेरो यस्तो मिठो वचन बोल्नु लगाइदिनु भएकोमा,
सो एकदमै धन्यवाद।
मिठो नभए पनि मिठो मानेर सम्झिनु होला।
हो र म थोरै अब बहिनीले जानकारी दिइसक्नु भएको छ, म थोरै तपाईँलाई यो रक गार्डनको पनि थोरै भिजिट गराउँछु यहाँ बाहिरैबाट। र त्यसै गरी अहिले बहिनीले भन्नुभएको छ यो माथिको त्यो पानी चाहिँ फोर्डेन जस्तै मजाले त्यो पानीको फोरा हामी देख्न सक्छौँ। त्यहाँसम्म पनि हामी जानेछौँ, त्यहाँ त जानु सकिँदैन, माथिबाट म थोरै देखाउँछु होइन। र थोरै यता पनि हामी जाउँ अलिकति, किनभनेदेखि अब यति राम्रो रक गार्डन अस्ति असार 8 गतेको दिन चाहिँ नगरलाई हस्तान्तरण गरिसकेको छ र यहाँ चाहिँ अब टिकट सिस्टम अब प्रवेशको लागि पनि सुरु भएको छ। र यहाँ हेरौँ, ओहो कस्तो भएको छ त अलिकति यहाँ पनि, यहाँभित्र म अहिले गइनँ, भरे दिनमा चाहिँ पक्कै पनि आइन्छ होला। र गजबको ओ my God, wow, पानी पर त्यो पाइपमा झन् अहिले पानी ठुलो आउँदैछ स्पिड। यहाँबाट हेर्दा चाहिँ गजबको देखिरहेको छ, तर नै त्यो पानी चाहिँ यहाँ आर्मी क्याम्पले खान्छ भन्ने थोरै जानकारी पाइयो। सो त्यहाँको कसले खानुहुन्छ, सबैले नै खानुहुन्छ होला। र त्यो पाइप चाहिँ कस्तो बिचमा फुटेको क्या एकदमै होइन, अब यति हाइटमा छ त्यो पाइप है, कस्तो त्यो पानीको अलिकति फोक्स बढी भएर पनि होला पट्टै फुटेको हो कि जस्तो मलाई लागिरहेको छ। वाउ है। र यो चाहिँ अब भरे सम्ममा साइड बनाउनुहुन्छ होला। र
सुरु फुट्यो, थाहा छैन बनाउने।
है भनेपछि जे होस् बिहानै आएर एउटा बिरुवा रोपेर तपाईँ अब फर्किनु हुँदैछ।
फर्किँदैछु।
धरान 9बाट हुनुहुन्छ। तपाईँको नाम के भन्नु दाइ?
मेरो नाम पूर्णबहादुर लिम्बू।
ए पूर्णबहादुर लिम्बू हुनुहुन्छ, धरान 9बाट।
हजुर।
र पहिला रोपेको बिरुवा चाहिँ मरेको हुनाले आज फेरि आएर एक्लै आएर एक्लै बिहानै यो खोला तरेर जानुभयो।
माथि त्यो पानी बनाउने त्यो एकजना साथी थियो होइन, त्यसले तार्यो भनौँ न, एउटा समाउँदै तार्यो।
आहा आहा, ओहो भने चाहिँ डरे
अनि त्यहाँबाट अनि सरौँ भने सक्नु त सक्ने, भरे चिप्लियो भने त अनि के हो के हो।
हो के हो के होइन जिन्दगी। यो पानी आगो र पानीमा त कहिले पनि फेरि उँभो नगर्नु अरे नि त भन्छ नि त होइन। उहाँहरूले उहाँहरूले चाहिँ अब कतिखेर के गर्छ थाहै हुँदैन, त्यही भएर चाहिँ जोगिनुपर्छ।
त्यहाँबाट बरु अलिक दुःखै होस् भनेर सजिलै बाटो भएको नि।
हो। अनि त्यसै गरी अब पानी धरानमा आएन आएन भन्दा पनि पानी नहुँदा पनि पानी भएन भएन, पानी हुँदा पनि पानी धेरै भएर अहिले चाहिँ अब है पानी धेरै भइरहेछ हामीलाई।
ल हवस् त।
हस् धन्यवाद दाइ। आहा, उहाँ दाइ चाहिँ धरान 9बाट हुनुहुँदो रहेछ। उहाँले चाहिँ अघि नै बिरुवा लिएर पनि रोपेर फर्किनु हुँदैछ। गएका साल रोप्नु भएको रे, त्यो चाहिँ मऱ्यो अरे, त्यसले फेरि अहिले थप रहेछ। र त्यसै गरी दर्शक पनि अहिले हामी रक गार्डन, म तपाईँहरूलाई रक गार्डनको थोरै दृश्यहरू देखाउँदैछु। सबको यति राम्रो रक गार्डन छ, वा। र अहिले पानी परेर चाहिँ पुरै पानी पानी भइरहेको छ। पानी यहाँ पनि गजबले बगिरहेछ। यहाँ सानो सानो धारा जस्तो पनि बनाइदिनु भएछ। दिउँसो पानी ठुलो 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 एकदमै आयो हिजो। र अब माथिसम्म हामी जानेछौँ। सो कस्तो लाग्यो दर्शक आजको भिडियो, बिहानैको भिडियो र अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अब हामी फेरि अगाडि जाँदैछौँ, माथिसम्म म जानेछु। ओहो गजबको यो साइडमा पनि एकदम ठुलो खोला। ओहो यहाँ ठुलो छ खोला र पानी एकदमै खोला ठुलो।
जन्न माया कहिले नि सुखेर, सागर बरु सुखेर गई जाला। जन्न माया कहिले नि सुखेर, जन्न माया कहिले नि सुखेर।
र अब म जाँदैछु माथि। आज चाहिँ बिहानै आयो, चिया पनि खाएको छैन, अब घर गएर खाने हो।